अनि तलतिर एकदमै ओर्लदो भेल थियो, मान्छेले तल हेर्ने बित्तिकै चक्कर आएर ढल्ने स्थिति थियो। त्यो अवस्थामा पनि माओ सँगसँगै सबै सेनाहरूले त्यो खोला तरेका थिए। खोला तरिसकेपछि फेरि तुरुन्तै अर्को पटक दुईटा घटना सँगै आउँछ। एकातिर आकाशमा दुश्मनहरूको हेलिकप्टरले बम बारुद बर्साइरहेको थियो भने अर्कोतिर बर्सातले हिउँले पेलिरहेको थियो। अनि त्यो हिउँले पेलिरहँदा माओहरूलाई एकदम पातलो लुगा लगाएका थिए, चिसोले थरथरी काम्ने स्थिति थियो। उनका सेनाहरूको हालत पनि त्यस्तै थियो। तर पनि त्यो कठ्याङ्ग्रिँदो सास रोकिँदो अवस्थामा उहाँहरूले पहाडलाई छिचोल्दै अगाडि बढ्नुभएको थियो। जुम्लाको सन्दर्भमा पनि आज त्यस्तै भएको थियो। बिहान कार्यक्रम सुरुवात गर्ने हामी जमर्को गर्दै थियौँ, हाम्रो डाँडाकाँडाहरू पुरै अब त सेताम्मे होला जस्तो भइरहेको थियो। कार्यक्रम आज हुँदैन कि हुँदैन कि भन्ने स्थितिसम्म पुगेको थियो। संजोगवश कार्यक्रम ढिलै भए पनि सफल भएको छ र अहिले त्यो उषा किरणहरू छाइरहेको छ र हामीलाई यसले पनि के सङ्केत दिन्छ भने आगामी दिनहरूमा पनि हाम्रा अप्ठ्याराहरूलाई सहजै चिर्न सकिनेछ भन्ने त्यो बिन्दुमा पुर्याएको मैले महसुस गरेको छु। यस कार्यक्रममा तिनैजनालाई हार्दिक स्वागत छ। हाम्रो वक्ताहरूको परिचय अघि नै भइसकेको छ। म सबैभन्दा पहिला कम्युनिस्ट अगुवा, जो उहाँ हाम्रो गौरवको विषय अर्को के पनि छ भने 2046 सालको जनआन्दोलनमा कङ्ग्रेस र कम्युनिस्ट मिलेर आन्दोलन भएको थियो। त्यो आन्दोलन गर्दा वाम मोर्चाको तर्फबाट एक नेतृत्व जुम्लाले पाएको थियो। त्यो वाम मोर्चाको नेतृत्व गर्दै 7 सदस्यीय त्यो कमिटीभित्रको पर्ने व्यक्ति, सफल व्यक्ति हामी बिचमा हुनुहुन्छ। म उहाँबाटै आजको कार्यक्रमको सुरुवात गर्न चाहन्छु। हजुरले जति बेला नेपालमा कम्युनिस्ट आन्दोलन बिगबिगी भइरहेको थियो र कम्युनिस्ट आन्दोलनका मोडलहरूको बारेमा व्यापक छलफल भइरहेको थियो, अहिले त धेरै मोडलहरू छन्, त्यो बेला जम्मा दुईवटा मोडल थियो, एउटा रसियन मोडल र अर्को चाइनिज मोडल। नेपालको कम्युनिस्ट आन्दोलनको पहिलो पर्चाले हेर्दा के देखिन्छ भने चिनिया क्रान्ति कृषिमा आधारित थियो, कृषकहरूलाई उठाएको थियो र त्यो नेपालको सन्दर्भमा नेपाल कृषि प्रधान देश र हामीले किसानहरूलाई उठायौँ भने आन्दोलन सफल हुन्छ। त्यसैले हामीले त्यो ठ्याक्कै चिनिया नकल गर्दै जनवादी, जनक्रान्ति भन्ने शब्द पनि त्यहीँबाट सापट्याउँदै अगाडि बढ्यौँ। तपाईँले अगुवा हुँदै गर्दाको बेलामा कसरी माओ विचार नेपालमा प्रस्थान भएको थियो अथवा माओवादको रूपमा प्रस्थान भएर आएको थियो?
धन्यवाद। नेपालमा अथवा यो कम्युनिस्टको दर्शनको सुरुवात गर्ने नेपाल कम्युनिस्ट पार्टी 2006 सालमा स्थापना भएर यसको नेतृत्व कमरेड पुष्पलालले गरिरहनु भएको बेलादेखि नेपालमा यो साम्यवादी दर्शनको नामाकरण, उच्चारण, प्रचार प्रसार आदि इत्यादि सुरु भएको हो। यसलाई अहिले आएर पछि आएर मार्क्सवाद, लेनिनवाद र माओत्सेतुङ विचारधारा भन्न थाल्यो। माओत्सेतुङ कसैले माओत्सेतुङवाद भनिरहनु भएको छ भने कसैले विचारधारा भनिरहनु भएको छ, अथवा विचारधारा वाद जे भने पनि माओत्सेतुङको एउटा मार्क्सवाद माथि टेकेर र मार्ग निर्देशन गर्ने एउटा दर्शन हो। यसलाई माओवाद भने पनि र मार्क्स विचारधारा भने पनि यो फरक भिन्नता यसमा कुनै केही छैन। खालि हाम्रो भनाइमा र खालि एउटा विषयमा शब्दको नामाकरणको विषयलाई लिएर आपसमा खालि गुटबन्दी गरेर अलग भएको घटना मात्रै हो। र यो म पहिले 2030 सालतिर जुम्ला विस्तार क्याम्पसमा निमित्त क्याम्पस प्रमुखको रूपमा काम गर्ने मौका पाएको बेला मैले मार्क्सवादको अलिकति सुरुवात अध्ययन गर्ने सुरुवात त्यस बेलादेखि गर्नु पाएको हुँ। त्यतिखेर चिनमा व्यापारको दृष्टिकोणले ओहोरदोहोर गरिरहने हाम्रा केही नेपालीहरूले चिनियाहरूबाट उपहार माओत्सेतुङका उद्घृत उक्तिहरू भन्ने एउटा किताब अथवा रेड बुकहरू भन्ने त्यस्तो कता कता छिरेर आउँथे। पञ्चायत सरकारले त त्यसलाई पुरा कडिकडाउका साथ प्रतिबन्ध गरेको थियो। त्यो त्यति बेलादेखि मैले अध्ययन एउटा गर्न पाएको नाताले जुम्ला विस्तार क्याम्पसमा म एकजना मात्रै नियुक्त प्रिन्सिपल भने पनि म टिचर भने पनि म भएको हुनाले मैले जानेका विषयहरू त्यतिखेर 7 जिल्लाबाट, कर्णाली लगायतका सेती अञ्चलका पनि 2 जिल्लाबाट, एक जिल्ला बाजुरा र दैलेखबाट, भेरीको दैलेखबाट 7 जिल्लाबाट शिक्षकहरूको तालिम जस्तै त्यो विस्तार क्याम्पस भन्ने गरिन्थ्यो। त्यहाँ मैले के गर्थेँ भने जानेका विषय उहाँहरूले पढाउने, नजानेको विषयमा उनीहरूलाई चाहिँ तितरबितर हुन नदिन, उनीहरूको समय चाहिँ बाहिर दुरुपयोग हुन नदिनुको निमित्त मैले थप विषय माओका जीवनीहरू, चिनिया क्रान्तिको इतिहास यस्तै यस्तै पढाउनु पर्ने वातावरण सिर्जना भएर पढाउँदै गर्न थालेको थिएँ। पछि म त्यो त्यहाँको प्रमुख माथि त्रिभुवन विश्वविद्यालयले पठाएपछि मलाई त्यहाँ सहायकको रूपमा काम गर्न अनुरोध गर्दा गर्दै पनि मैले त्यो बस्न नचाहेर पछि बाहिर आएँ। बाहिर आएपछि मेरो पहिलो राजनीतिक पार्टीको प्रवेश नेपाल मजदुर किसान पार्टीतिर भयो र त्यतिखेर नेपाल मजदुर किसान पार्टी माओत्सेतुङ विचारधारा भनेर बाहिर चाहिँ प्रचार प्रसारमा आएको अवस्था थियो। अहिले नेकपा माओवादीका साथीहरू माओ विचारधारालाई वाद भन्ने र नेमकिपाले वादलाई विचारधारा भन्ने, नेकपा एमालेका साथीहरूलाई त्यसलाई माओवाद माओ विचार दुइटैले प्रयोग गर्न आवश्यक छैन भनेर यसरी अगाडि चाहिँ आएको हो। त्यसैले उहाँले पार्टीको नाम नै पछि चाहिँ मार्क्सवादी र माले एकीकृत भएपछि एमाले भएको हो। पहिले चाहिँ माले पार्टी मात्रै भन्ने थियो। मार्क्सवादी र लेनिनवादी माओत्सेतुङ विचारधाराको कुनै यहाँ अनुकूलता छैन, औचित्य छैन, यसलाई मूल मन्त्रको रूपमा मान्न आवश्यकता छैन भन्ने उहाँहरूको बुझाइ चाहिँ त्यो थियो। वास्तवमा मार्क्सवाद लेनिनवाददेखि माओ विचारधारा भिन्न विषय नै होइन, त्यो दर्शनै होइन, उही हो। खालि माओले के भन्नुभएको भने त्यो मार्क्सलाई, मार्क्सवादलाई, लेनिनवादलाई चिनको परिस्थितिमा ठ्याक्कै अनुकरण गरेर हामी सफल हुँदैनौँ। त्यस कारणले त्यो मार्क्सवाद लेनिनवादलाई देशअनुसार, कालअनुसार, परिस्थिति अनुसार चाहिँ लागू गर्नुपर्छ। देश काल परिस्थिति अनुसार त्यो मार्क्सवाद लेनिनवादलाई लागू गर्नुपर्छ भन्ने उहाँले त्यति एउटा दर्शनमा त्यो थप्नुभएको। त्यसपछि क्रान्ति गर्ने सिलसिलामा रुसको समाजवादी क्रान्ति अथवा बोल्सेविक क्रान्ति कै नक्कल चिनका कम्युनिस्टहरूले गर्न थालेपछि धेरैचोटि रुसमा चाहिँ मजदुरको नेतृत्वमा कम्युनिस्ट आन्दोलन सुरु भयो। 1917मा सफल भएपछि त्यही कुरो मजदुरकै नेतृत्वमा चिनमा पनि क्रान्ति गर्नुपर्छ भनेर त्यहाँका पुराना नेताहरूले सुरु गर्दाखेरि धेरैचोटि असफल भयो। पछि अन्तमा माओले के सोच्ने भने माओ त्यतिखेर त्यो क्रान्तिको बिचमा 1921मा पार्टी स्थापना भएको, त्योभन्दा पछि त्यो कम्युनिस्ट आन्दोलनको सिलसिलामा उहाँ एकचोटि बिरामी पर्नुभयो, सिरियस बिरामी हुनुभयो। त्यो आन्दोलन सँगसँगै उहाँ अगाडि बढ्ने सम्भावना भएन। उहाँ एउटा हुनान प्रान्तको एउटा किसान बस्तीमा लुकी छिपी किसानहरूको शरणमा उहाँ बसिरहनु भएको बेला हामी धेरैचोटि आन्दोलन गऱ्यौँ, असफल भयौँ, मुख्य कारण के होला भनेर उहाँले गहिरो चिन्तन मनन गरिरहेकै बेलामा उहाँले के बुझ्नुभयो भने रुस एउटा औद्योगिक देश, उद्योग प्रधान देश थियो, त्यस कारणले त्यहाँ मजदुरको सङ्ख्या धेरै थियो। अब मार्क्सवाद भनेको शोषित पीडितहरूको पक्षमा शोषकहरूको विरुद्धमा नेतृत्व गर्ने एउटा शक्ति हो भने चिनमा मजदुर भने पनि किसान भने पनि आखिर त्यो शोषित पीडित वर्ग नै हो। हामीले त्यो वर्गको नेतृत्व गर्नु छ भने अब यहाँको बाहुल्यता के छ, कसको छ त, सङ्ख्या ठुलो कसको छ त, अलि शक्ति बढी कसको छ त, मजदुर र किसानमा पनि हामीले कसलाई नै नेतृत्व दियो भने, कसको नेतृत्वमा आन्दोलन गऱ्यो भने सफल पाउन सक्छौँ, सफलता प्राप्त हुन सक्छ भन्ने उहाँले चिन्तन मनन गरिरहनु भयो। र चिनमा नेपाल जस्तै कृषि प्रधान देश चाहिँ त्यतिखेरको त्यो थियो। त्यहाँ अर्ध उपनिवेशिक अवस्थामा, अर्ध सामन्ती अवस्थामा र किसान बाहुल्य भएको अवस्थामा चिन भएको हुनाले अब किसानहरूको समस्यालाई लिएर हामी आन्दोलन अगाडि बढाउनुपर्छ, किसानका समस्यालाई हामीले चाहिँ अलिकति गहिरोसँग अध्ययन गर्नुपर्छ भनेर उहाँ किसानहरूकै बिचमा लुकी छिपी रहेको बेला किसानको समस्याको अध्ययन गर्ने उहाँलाई राम्रो मौका जुर्यो।
लाइट हुन्छ त।
पछि किसानहरूको चाहिँ बुढापाकाहरूसँग माओत्सेतुङले सोध्नुभएको थियो, बुवा हामी कम्युनिस्ट हौँ, गरिबहरूको लागि आन्दोलन नेतृत्व गर्ने भनेर आन्दोलनको सुरुवात गरिरहेछौँ। तपाईँलाई यसको बारेमा उद्देश्य थाहा हुन्छ कि हुँदैन, तपाईँलाई यस आन्दोलनबाट केही फाइदा पुग्छ कि पुग्दैन, तपाईँलाई कस्तो लागिरहेको छ भनेर माओले एउटा किसान बुढापाकाहरूले सोधेपछि, खै बाबु तिमीहरू के गर्छौ थाहा छैन, हाम्रो समस्या भनेको त हामी किसान हौँ, हामी जमिन विहीन छौँ, हाम्रो जमिनको नाममा सबै जमिनदारहरूको स्वामित्वमा समाज देश चलिरहेको छ र हामीले हाम्रो जीवन पुस्ता पुस्तासम्मलाई त्यो माटोमा खेलेर कृषि उत्पादन गरेर हाम्रो जीवन बित्छ, हाम्रो समाज चाहिँ यसरी अगाडि गएको छ। तर हाम्रो नाममा एक टुक्रा जमिन पनि हुँदैन। जमिन नभएको नाताले हामीले किसान भन्ने कि कृषिमै हाम्रो चाहिँ जीवन बितेको हुनाले किसान भन्ने कि? अब हाम्रो मुख्य समस्या भनेको हामीले हाम्रो श्रम पुरा जमिनदारले लुटेको हुन्छ। त्यो जमिन हाम्रो नाममा भएको भए अब यो कृषि उत्पादनमा अझै विकास हुन्थ्यो, अझै किसानहरूको हित हुन्थ्यो। त्यस कारणले तिमीहरूको क्रान्तिको नारा यो किसानको हितलाई ध्यानमा राखेर गऱ्यौ भने पुरा किसानहरूले तिमीलाई साथ दिनेछन् अनि यो आन्दोलन सफल हुनेछ भनेर भनिसकेपछि।
हुन्छ, म तपाईँसँग फेरि एकछिनमा जोडिनेछु। म हाम्रो वक्ता नेत्री लक्ष्मीकन्या बुढाज्यूसँग जान्छु। माओले भन्नुभएको छ, साहसीहरू वीरहरू लड्ने गर्छन्, कायरहरू डरपोकहरू डरचेलुहरू भाग्ने गर्छन् अथवा आत्मसमर्पण गर्ने गर्छन्। यो 10 वर्षको जनयुद्धको इतिहासमा महिला वीराङ्गनाहरूको त्याग, तपस्या, बलिदानको प्रशस्त गुणगान पाइन्छ। त्यो इतिहास हेर्दै जाँदा रोल्पा कुमारी बुढालाई जिउँदै आँखा निकालेर मारिएको पाइन्छ, बागमती थापा सामूहिक बलात्कार भएको पाइन्छ, देवी खड्काहरू बलात्कृत भएको पाइन्छ। तर पनि उनीहरूले आफ्नो गोपनीयतालाई, पार्टीको अनुशासनलाई भङ्ग गरेको पाइँदैन। त्यो विरासत बोकेको पार्टी, त्यो माओको विचारसँग अथवा वादसँग त्यसरी निर्देशित भएको पार्टी आजको समयमा अहिले तपाईँले नेतृत्व गरिरहेको पार्टी, तपाईँ स्वयं आफै पनि त्यो युद्ध मोर्चाको एउटा योद्धा हो, त्यो अवस्था कस्तो पाउनुभएको छ? पार्टी गोपनीयता, पार्टी अनुशासनको अवस्था कस्तो छ?
बोल्दै जानु, बिचमा
सर्वप्रथम त यो आयोजकलाई हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। कार्यक्रमको सुरुवातीमा नै वक्ताको रूपमा उपस्थित गरेर केही विशेष गरी माओवाद र महिला मुक्ति आन्दोलनसँग जोडिएका विषयवस्तुमा आफ्नो धारणा प्रस्तुत गर्ने अवसर दिनुभएकोमा। यहाँ लगभग सहभागिताको हिसाबले हेर्दाखेरि युवा साथीहरू, विशेष गरी अलि बहुआयामिक चेतनाका धनी युवा साथीहरूको सहभागिता छ र पत्रकार साथीहरू पनि यहाँ सहभागी हुनुहुन्छ। त्यसैले धेरै विषयवस्तु त तपाईँहरूलाई थाहा नै होला। र हामीले के कुरा आज विशेष गरी माओसँग सम्बन्धित र माओवाद र महिला मुक्ति आन्दोलनसँग सम्बन्धित कुरा गरिरहँदा चिनिया कम्युनिस्ट पार्टीका संस्थापक नेता तथा नयाँ जनवादी चीन का संस्थापक कमरेड माओलाई हेर्दाखेरि संसारभरिका वर्गीय र राष्ट्रिय मुक्ति आन्दोलनका प्रेरणाको स्रोतको रूपमा हामीले लिने गर्छौँ। र नेपाली जनयुद्धको कुरा यहाँ जोड्दाखेरि, विशेष गरी नेपाली माओवादी आन्दोलनको कुरा जोड्दाखेरि पनि माओको विचारबाट नै प्रशिक्षित भएर, प्रेरित भएर नै माओवादी जनयुद्ध सुरु भएको कुरा यहाँहरू सबैलाई अवगत नै छ। र अघि पनि भन्नुभयो, मैले पनि भन्ने कुरा के हो भने हामीलाई थाहा छ यो माओवाद हामीले माने, विशेष गरी जनयुद्धमा हामीले मानेको माओवाद नै हो। अहिले पनि हामी माओवाद दी सिद्धान्त र विचार, विशेष गरी लेनिनवादी सिद्धान्तको कुरा पनि होला, मालेमावाद मान्छौँ हामी, मार्क्सवाद, लेनिनवाद र माओवादको कुरा हामीले गरिराखेका छौँ। तपाईँहरूलाई थाहा छ यो माओवाद र महिला मुक्ति आन्दोलनको सम्बन्धको हिसाबले हेर्दाखेरि एकदम यो घनिष्ठ सम्बन्ध छ, एकदम यो माछा र पानी जस्तोको कुरा छ। अर्को कुरा तपाईँहरूलाई थाहा छ, यो नङ र मासुको सम्बन्धको कुरा हुन्छ, त्यस्तै छ महिला मुक्ति आन्दोलन र माओवादको कुरा। माओवाद भनेको माओ विचारधाराको कुरा हो, उनको विचारलाई प्रयोग गर्ने कुरा हो र उनको विचारबाट प्रशिक्षित र प्रेरित भएर यो व्यवहारमा लागू गर्ने कुरा हो।
त्यो कुरामा तपाईँहरू जानकार नै हुनुहुन्छ। हामीले हेऱ्यौँ चिनिया कम्युनिस्ट पार्टीको सन्दर्भमा पनि चिनिया कम्युनिस्ट पार्टी अथवा त्यति बेलाको तत्कालीन यो जनयुद्ध, दीर्घकालीन जनयुद्ध सञ्चालन भएको थियो माओको नेतृत्वमा चीनमा। त्यो दीर्घकालीन जनयुद्धमा पनि महिलाहरूको महत्त्वपूर्ण भूमिका थियो। सैन्य क्षेत्रमा पनि उहाँहरूको भूमिका थियो, नर्सको रूपमा पनि उहाँहरूको भूमिका थियो, व्यवस्थापकीय हिसाबले पनि उहाँहरूको भूमिका थियो। र चिनिया कम्युनिस्ट पार्टीभित्र विशेष गरी चिनिया दीर्घकालीन जनयुद्ध भित्र महिलाहरूको अतुलनीय भूमिका रह्यो। त्यसकै पार्श्विक मैले अघि पनि जोडेँ, माओवादबाट प्रेरित भएर नेपालमा जनयुद्ध सञ्चालन भएको कारणले गर्दाखेरि नेपाली माओवादी आन्दोलनमा पनि महिलाहरूको उल्लेख्य सहभागिता भयो, तपाईँहरूलाई थाहा छ। किनभने पहिलो कुरा त महिलाको हामीले भन्ने गरिराखेका थियौँ त्यति बेला, हामीले र अहिले पनि भन्छौँ, न्याय र समानता सहितको समृद्ध समाज निर्माण गर्ने कुरा, विशेष गरी महिलाहरू हरेक आन्दोलनमा सहभागी भयो भने त्यो सम्भव हुन्छ। नेपालमा पनि चिनिया कम्युनिस्ट आन्दोलनमा चिनिया दीर्घकालीन जनयुद्धमा सहभागिता भए जस्तै नेपाली जनयुद्धमा पनि महिलाहरूको अतुलनीय सहभागिता भयो र योगदान पनि भयो। अघि पनि जोड्नुभयो, थुप्रै साथीहरू हाँसी हाँसी फाँसीको माला गर्दनमा पहिरिन पनि तयार हुनुभयो, जसले महिला मुक्ति आन्दोलनको लागि, महिलाहरूलाई मुक्त र स्वतन्त्र बनाउनको लागि, महिला पनि मानव हुन् है, महिलाले पनि पुरुष रहर जीवन जिउन पाउनुपर्छ है भन्ने प्रश्नहरू उठाएर त्यो प्रश्नको उत्तर खोज्दै मृत्युपत्रमा हस्ताक्षर गरेर कैयौँ साथीहरू तपाईँहरूलाई थाहा छ आफू जलेर हामीलाई उज्यालो दिनुभयो। त्यही परिणामस्वरूप आज हरेक तहमा 33% महिला सहभागिताको कुरा सुनिश्चित भएको छ। भलै कार्यकारी निकायमा गर्दैनन्, अहिले पनि हामीले प्रश्न उठाइराखेका छौँ। मन्त्रीमण्डलमा 33% सहभागिताको कुरा गरिरहँदाखेरि हामीले धेरै ठाउँमा देख्न पाउँदैनौँ। उदाहरणको लागि तपाईँहरूलाई थाहा छ, 33% सहभागिता नगराइएको मन्त्रीमण्डलमा म जाँदैन भनेर जयपुरी घरती कति दिनको मन्त्री हुनुभयो, त्यो तपाईँहरूलाई छलङ्गै थाहा छ। कार्यकारी निकायमा सहभागिता गर्न अझै कन्जुसाइ गरिन्छ, तर पनि 33% सहभागिताको कुरालाई नजरअन्दाज गरिँदैन, सदनमा छ। र अझै स्थानीय तहमा त त्योभन्दा अझै बढी छ, तपाईँहरूलाई थाहा छ स्थानीय तहको सन्दर्भमा हेर्नुभयो भने।
भनेको नीति तथा अनुशासन पालनामा चाहिँ जस्तो जतिको कडाइ चिनिया क्रान्तिमा भएको थियो, त्यो नेपाली क्रान्तिमा चाहिँ त्यो नीति, त्यो अनुशासन कडाइ कतिको भयो भन्ने सन्दर्भमा
हो भयो, माओवादी आन्दोलनमा पनि थियो त्यति बेला, एकदम थियो, 50% सहभागिताको कुरा थियो सैन्य क्षेत्रमा जिम्मेवारीको हिसाबले अनि त्यस पछाडि सबै हिसाबले थियो। तर शान्ति प्रक्रियामा आइसकेपछि जो हाम्रो यो सम्झौताको राजनीति छ अहिले, यो स्थितिमा सबै दलहरू संविधानमै लिपिबद्ध छ, 33% सहभागिताको कुरा संविधानमा लिपिबद्ध छ, तर संविधानलाई नै कार्यान्वयन गर्न प्रमुख दलहरू, प्रमुख व्यक्तिहरूले हिचकिचाउँछन् क्या। आज त प्रश्न उठ्न सुरु गरिसकेको छ, तपाईँलाई थाहा छ। हामीले के भनेका छौँ भने महिला मुक्ति आन्दोलनका अगुवाहरूले अब एउटा प्रश्न उठाउन सुरु गरिसकेका छन् र हामीले पनि गरिराखेका छौँ। आज महिला सहभागितालाई अझै न्यूनीकरण गर्नुपर्छ, यो अलि बढी भयो, 33%लाई पनि बढी भयो भनेर बहस उठाउन सुरु गरिएको छ क्या। आज सदनमा उठ्छ, धार्मिक दलहरूमा उठ्छ, किनभने एउटा कमजोर महिला माथि गयो, हामी एकदम के अरे क्षमतावान पुरुषहरू अथवा तल भयौँ भन्ने हिसाबले उहाँहरूले त्यसरी उ गरिराख्नु भएको छ।
हुन्छ, म तपाईँसँग
त्यसैले मैले बहस जोड्न खोजेको कुरा कहाँनिर हो भने महिला मुक्ति आन्दोलन र माओवाद एकदम घनिष्ठ सम्बन्ध छ। माओवाद र महिला मुक्ति आन्दोलनको कुरा गर्नुहुन्छ भने तपाईँलाई थाहा छ, यो महिला अधिकार र सङ्घर्षको कुरा पनि होला, समानताको कुरा छ होइन, अनि सहभागिताको कुरा छ, आत्मनिर्भर बनाउने कुरा छ, यो सबै कुरासँग माओवाद जोडिएको छ। त्यसैले नेपाली जनयुद्ध मात्रै होइन, यो महिला मुक्ति आन्दोलनसँग पनि माओवाद जोडिएको कारणले गर्दाखेरि महिला मुक्ति आन्दोलनमा अगुवा गर्ने जोसुकैले पनि यो माओवाद मान्न जरुरी हुन्छ र मान्न पर्दछ भन्ने कुरा।
तपाईँसँग अहिले जोडिन्छ। हुन्छ, म तपाईँसँग फेरि एकैछिनमा जोडिन्छु। हामी बिचमा यो बेला कम्युनिस्ट अध्येताको रूपमा टेकबहादुर होराजी हुनुहुन्छ। यो चिनको इतिहास हेर्ने हो भने असाध्यै डरलाग्दो इतिहासबाट अगाडि बढेको, गुर्जदो इतिहासबाट अगाडि बढेको भेटिन्छ। सम्भवतः हामी नेपाली त्यो चिनको इतिहास हेर्ने र हामी नेपालको इतिहास हेर्ने भने ठिक्कै आज विपरीत ध्रुवमा छौँ। एक शताब्दी लामो अपमानको पीडा भोगेको चिन 1949 यता कसैले अपमान गर्न नसक्ने गरी आज विश्वको उदयमान शक्ति बनेको छ। हामी स्वर्णकालीन युगबाट आज फेरि विश्वको पुछारमा कुद्दैछौँ। यो बेला नेपालको कम्युनिस्ट आन्दोलनमा माओलाई हेर्ने चस्मा र नेपाली समाजलाई हेर्ने चस्मा तपाईँले कसरी देख्नुभएको छ, यसलाई चाहिँ प्रश्न पारिदिन अनुरोध गर्दछु।
धन्यवाद लोकेन्द्र सर। सबैभन्दा पहिला अब कुरा गर्दा गर्दा अलि लामो हुन्छ, विषयवस्तु अन्तर्गत आउनुपर्ने हुन्छ। र यो आजको यो 132औँ होला सायद मलाई लाग्छ, 1843 के अरे 93 डिसेम्बर 26 र अहिलेको यो जोड्दाखेरि ठ्याक्कै ठ्याक्कै करिब करिब 132औँ संसारका सर्वहारा वर्गका सर्वोच्च नेता एवं चिनिया जनक्रान्तिका नायक र यो धरतीलाई एउटा धर्कमान बनाउने जो चिनले नेता पाएको थियो र उहाँको जन्म जयन्तीको अवसरमा सबैभन्दा पहिला यो आयोजना गर्ने म यहाँहरूसँग उठेरै बोलौँ कि भनेर अनुमति माग्छु।
132।
यहाँहरूलाई के लाग्छ? म टिचर भएको हुनाले बसेर मन पर्दैन मलाई, त्योबाट उठिदिन्छु म, हुन्छ? यहाँहरूलाई कतिको लाग्छ? र बसेर अलिकति लुराइ भइन्छ कि जस्तो पनि लाग्छ। र यो ज्ञान मञ्जरी साँच्चै एउटा ज्ञान प्रवाह गर्ने युवाहरूको समूह हो कि जस्तो लाग्यो क्या। म यो पहिला चाहिँ यसमा थाहा थिएन र यो आयोजक जसले गर्नुभयो, विशेष गरी हाम्रो लोकेन्द्र सरलाई, उहाँ पनि एउटा वामपन्थी बाटै ब्याकग्राउन्डबाट आएको वामपन्थी कार्यकर्ता भएको हुनाले विशेष गरी उहाँको अगुवाईमा भएको होला जस्तो लाग्छ मलाई। यो आयोजना गर्न सामान्य कुरो होइन र विशेष गरी यो कार्यक्रम आयोजना गर्नुभएकोमा लोकेन्द्र सरलाई एकदमै धन्यवाद दिन्छु। र जो जो साथीहरू यहाँ उपस्थित हुनुभएको छ, यहाँहरू पनि यो माओको बारेमा जानकार हुनुहुन्छ पक्कै पनि। हामी तिनजना मात्रै होइनौँ कि धेरै साथीहरू हुनुहुन्छ, धेरै पढ्नुभएको छ, लेख्नुभएको छ। जो जो आउनुभएको छ यहाँलाई मेरो तर्फबाट पनि एकदमै धन्यवाद दिन चाहन्छु। र आउँदा दिनहरूमा यस्ता कार्यक्रमहरू लगभग मलाई लाग्छ महिनाको एउटा ज्ञान, यस्तो खालका ज्ञान आदान प्रदान गर्ने समूह बनाएर हामीले अगाडि जानुहुनेछ भन्ने अपेक्षा राख्दै र म प्रश्नको उत्तरतिर गएको छु। अब नेपाली राजनीति र चिनिया क्रान्ति जसरी पीडामा गयो, चिनको क्रान्ति सबैभन्दा पहिला एकदमै उहाँले जसरी भन्नुभयो कि जर्जर अवस्था, अत्यन्तै चिनको राजनीति हेर्ने भने हामीले यो कोमिन्ताङ पार्टीको स्थापना भन्दा पनि पहिला जानुपर्ने अवस्था आउँछ। यहाँ सामान्य खालको खेलचली तरिकाले विश्लेषण गरेर यहाँ परिपूर्ति हुनेवाला छैन। जसरी मन्चु वंशको राजनीति के अरे राज संस्था थियो त्यहाँ, त्यसलाई ध्वस्त पार्नको लागि डाक्टर सन यात-सेन जो चाहिँ मेडिकल डाक्टर हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा सन् 1911मा एकदमै ठुलो लडाइँ गरेर तपाईँ चाहिँ त्यहाँबाट राज संस्था अन्त्य गरियो। त्यो सामान्य थिएन। त्यो आन्दोलनमा सेम माओ लगभग 11 भन्दा पनि 9 र 7 र 11 कति वर्ष भयो? 18 वर्ष भयो होला सायद। 18 वर्षको उमेरमा उहाँ चाहिँ सहभागी हुनुभएको थियो। कोमिन्ताङ पार्टीकै समर्थनमा उहाँ पनि आन्दोलनमा सहभागी हुनुभएको थियो। तर उत्तरतिरको जो अहिले हामी मन्चुरिया भन्छौँ, चिनको मन्चुरिया, त्यो मन्चुरियामा शासन गरिरहेका के अरे जनरल काम गरिरहेका सेनाका प्रमुख हुनुहुन्थ्यो अर्को युएन सिकाई है। उहाँलाई जब त्यहाँको राष्ट्रपति बनाइयो र उहाँ दुई बिचमा मतभिन्नताको कारणले उहाँले लास्टमा चाहिँ कोमिन्ताङ पार्टीलाई आफ्नै पार्टीलाई नै प्रतिबन्ध लगाएर बिचरा सन यात-सेनलाई त्यहाँबाट भागेर अहिलेको ताइवान भन्छ, त्यो ताइवानमा बस्न बाध्य पार्नुभयो। र पछि केही समयपछि 1916 सालमा जब उहाँको मृत्यु भयो, उहाँको भन्नाले युएन सिकाईको मृत्यु भयो र डाक्टर सन यात-सेन फेरि फर्केर चाइना आउनुभयो र फेरि उहाँले कोमिन्ताङ पार्टीका सदस्यहरू बढाउने अनि पार्टीका काम गर्ने गतिविधि गरेर उहाँले चाहिँ फेरि पुनर् चाहिँ जस्तै अघि हाम्रो केन्द्र प्रस्तावक सरले भन्नुभयो, चीन भनेको अर्ध उपनिवेश र अर्ध सामन्ती अवस्था भनेको मतलब के त भन्दा अर्ध सामन्ती भनेकै अब त्यहाँभित्रका जो भर्खर भर्खर तपाईँ मन्चु वंशलाई फालेर 2-4 वर्ष भएको थियो, त्यहाँ सामन्तवाद अझ जो त्यसको अवशेषहरू बाँकी रहेको अवस्था र अर्ध उपनिवेश भनेको जापानले मन्चुरिया लगायतका विभिन्न क्षेत्रहरू तपाईँ कब्जा गरेर बसिरहेको अवस्था थियो। त्यो कारणले माओले यो पार्टी स्थापना गर्न पनि मलाई लाग्छ माओको मात्रै then छैन, यहाँ धेरै मानिसहरू then छ। विशेष गरी तत्कालीन अवस्थामा रुसमा 1917 सालमा रुसमा साम्यवादको स्थापना भयो र त्यो त्यहाँबाट आएका नेता भोइटिस्किनी भन्ने एकजना मान्छे हुनुहुन्थ्यो। उहाँले साङ्घाईमा केही रसियनहरूलाई जम्मा गरेर अथवा केही कोही कोही चिनियाहरूलाई जम्मा गरेर पार्टीको स्थापना 1921 साल, कसैले चाहिँ जुलाई 5 गतेदेखि भन्छ र आधिकारिक दस्तावेजमा जुलाई 23 गते होला सायद लाग्छ मलाई स्थापना भएको। र त्यहाँबाट सङ्घर्षै सङ्घर्षको हिसाबले चाहिँ त्यहाँको पार्टी जसरी उहाँले भने जस्तै सङ्घर्षै सङ्घर्षमा गएर बित्यो होइन। दुई हजार के अरे उन्नाइस सरी 1925 सालमा जब क्यान्सरको कारणले डाक्टर स्यान एसनको मृत्यु भइसकेपछि त्यहाँ कोमिन्ताङ पार्टीको नेतृत्वमा को आयो भन्दा च्याङकाइसेक भन्ने मान्छे आए। च्याङकाइसेक भन्ने मान्छे आइसकेपछि त्यहाँ कम्युनिस्टप्रति हेर्ने व्यवहार फरक हो, किनभने त्यो आइडियोलोजी फरक थियो क्या। त्यति बुझौँ हामी ती दुईको बिच किन सँगै काम गरेका कम्युनिस्ट पार्टी र कोमिन्ताङ पार्टीले
तल।
त्यो आइडियोलोजी किन आइडियोलोजी फरक थियो भन्दा च्याङकाइसेक त्यहाँ मेन समस्या भनेको ल्यान्ड ओनरसिपको बारेमा थियो। हामी सबैले बुझ्छौँ ल्यान्ड ओनरसिप भन्दा बित्तिकै जमिन, जस्तो रसियन क्रान्ति र चिनिया क्रान्ति किन फरक भयो त भन्दा रसियन क्रान्तिमा अधिकांश मजदुर वर्गलाई लेनिनले सङ्गठित गरेर तपाईँ चाहिँ त्यहाँ आन्दोलन सफल पारेका थिए भने चिन विकराल विकट भएको हुनाले, एकदमै दूरदराज भएको हुनाले, एकदमै तपाईँको चाहिँ गाह्रो ठाउँ भएको हुनाले, अशिक्षित ठाउँ भएको हुनाले त्यहाँ के अरे किसानहरूलाई हातमा नलिकन यो आन्दोलन सफल गर्न सकिँदैन भन्ने उद्देश्यले उहाँले किसानले सङ्गठित गर्नुभएको। त्यो कारणले त्यहाँ दुःखका कुरा त कति छन् कति, त्यो कारणले political is not dinner party भनेका छन् उहाँले होइन, भन्नुभएको छ। त्यसो भएको हुनाले उहाँले त्यसरी दुःखै दुःखमा तपाईँको चाहिँ अब राजनीति गर्नुभयो मानौँ। अनि जब 1934 सालमा आइसकेपछि लङ मार्च अभियान गरियो, सायद उहाँले जोड्न खोज्नुभएको त्यही होला मलाई लाग्छ। दुःख भन्दा बित्तिकै लङ मार्च मात्रै नि होइन, करिब करिब
वर्षको उमेरमा।
96 होइन, ती न, नो, ती, 83,000 मान्छेलाई चाहिँ होइन, जियाङजी सहरबाट उहाँले चाहिँ 1200 माइलको यात्रा तय गर्नुभयो।
1200 माइलको यात्रा।
त्यो तय किन गर्नुभयो त भन्दा, किन तय गर्नुभयो त? चिनी के अरे जापानिज बर्बर आक्रमणबाट बच्न र चेङकाइसेकको लाखौँ सेनाबाट बचाउनको लागि अब कम्युनिस्ट आन्दोलनले सिद्धिन सक्ने अवस्था रहेछ। त्यहाँबाट चाहिँ एनान प्रान्तमा कम्युनिस्टले शासन चलाइरहेको थिए त्यतिखेर। त्यहाँसम्म उहाँले आन्दोलन के अरे त्यो लङ मार्च गरेपछि करिब 381 दिन होला जस्तो लाग्छ मलाई। 381 दिन उहाँले लङ मार्च गरेपछि त्यहाँ 83,000 महिला र पुरुषहरू जम्मा भएर लामो यात्रा गर्नुभयो र एनान प्रान्तमा गएर त्यो रोकियो। र त्यहाँबाट उनले त्यहाँ पुगिसकेपछि बल्ल चाहिँ एकदमै अनुशासन, हाम्रो जस्तो छाडा होइन यहाँ। हाम्रो जस्तै अघि नेपालको आन्दोलन किन सफल भएन त भन्दा हामीले त्यो फलो गर्न सकेनौँ क्या, हामी गफ मात्रै गर्न थाल्यौँ। अनुशासनै भएन, पोलिटिकल डिसिप्लिनै भएन। कार्यकर्ता नेताले भनेको बहुमत सदस्यले भने मान्नु पर्यो नि। जस्तै हिजो भीमरावका कुरा, भीमरावको विधि विधान मान्नु पर्दैन पार्टीको, कि त उहाँले चुनाव जित्नुपर्छ त्यतिखेर, अध्यक्ष जितिदिएको भए उहाँको लागु हुन्थ्यो अहिले। त्यो चरम तपाईँको उमा पनि जानु, उग्र वामपन्थीमा पनि जानुहुन्थ्यो क्या। त्यसो भएको हुनाले त्यो हामीले फलो गर्न सकेनौँ कि भन्ने कुरो हो मेन कुरो। जस्तै चिनमा उहाँले के भन्नुभयो भन्दा जनताको हातबाट सियो पनि नलिनुहोस् र धागाको एउटा टुक्रा पनि नलिनु भएको छ। त्यो एनान प्रान्त पुगिसकेपछि क्या उहाँले। र विद्यार्थी सहरमा पढ्ने विद्यार्थी के भन्नुभयो भन्दा तपाईँ सहरमा नजानुहोस्, गाउँमा आउनुहोस्, किसानसँग जानुहोस्, किसानसँग सिक्नुहोस् भनेको छ। तर हामी अहिले किसानसँग सिक्दैनौँ नि, सिक्छौँ। एउटा पार्टीको वडा अध्यक्ष भए हुन्छ, एउटा सामान्य जिल्ला अध्यक्ष, जिल्ला सदस्य भए हुन्छ, मभन्दा जान्ने कोही होइन। जस्तो म बोल्दैछु अहिले मभन्दा जान्ने कोही होइन भन्नु मिल्छ भने मभन्दा धेरै तपाईँले जान्नुभएको नि। हो, त्यो एउटा मपाई तरिका। अर्को चाहिँ के भन्दा मभन्दा जान्ने कोही पनि छैन, हाम्रै पार्टी ठुलो, हामीले जे भन्दा मान्छौँ त्यहाँ ठुलो भनेर मात्रै यो समस्या आएको हो। र अर्को कुरा के भन्न चाहन्छु भने नेपालमा कम्युनिस्ट किन चिनिया उसलाई चाहिँ यहाँ फलो गर्न सकेन भन्दा नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व कहाँ गयो? मध्यम वर्गको हातमा गयो, गरिब वर्गको हातमा रहेन। यहाँ मध्यम वर्ग भनेको बडा डेन्जर वर्ग हो। यो वर्गसँग पैसा र आफ्नो परिवार मात्र हुन्छ, यो वर्गसँग न देश हुन्छ न राजनीति हुन्छ, केही पनि देशभक्ति भन्ने हुँदैन। त्यसो भएको हुनाले यो समस्या आयो, त्यति बुझौँ। त्यसो भएको हुनाले हामीले के गर्नु भन्दा सबैभन्दा पहिला हामी पोलिटिकल अनुशासनमा बसेनौँ भने राजनीति अझै पनि नेपालको राजनीति के हुन जान्छ भन्दा धेरै धर्माउने अवस्था छ।
सुरुवात गरेँ। यो हाम्रो नेपाली राजनीतिमा के छ भने मोडलहरू सिक्ने क्रममा अझ खास गरी तपाईँले नेतृत्व गरेको पार्टीले मार्क्सवाद र लेनिनवादलाई त छँदैछ, माओवाद अझ बढी नजिकबाट माओलाई चाहिँ त्यसको प्रयोगै गर्न खोज्नुभयो। अनि त्यो चिनबाट केही न केही त सिक्नु जरुरी थियो र त्यो सिक्नुभयो र युद्धमा होमिनुभयो। त्यो सिक्नु भनेको अन्धानुकरण गर्नु मात्रै होइन, तर नेपालको सन्दर्भमा ठ्याक्कै त्यो अन्धानुकरण गरेको जस्तो मात्रै देखियो कि त्यसपछि त्यो अन्धानुकरण पनि आधा भयो। जस्तो चिनमा 1949मा राज्य सत्ता व्यवस्था ल्याए, त्यसपछि फेरि सांस्कृतिक क्रान्तिमा गए र फेरि बुझाए, तर नेपालमा त त्यो पनि देखिएन। भनेको त्यो एउटा मोडलको अन्धानुकरण मात्रै गरिएको हो अथवा त्यसलाई चाहिँ बिचैमा छोडिएको हो। एकचोटि यस विषयमा पनि प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
मैले अघि पनि जोडेको थिएँ, विशेष गरी अब माओवाद विचारधाराबाट प्रभावित भएर नै, प्रेरित भएर नै माओवादी जनयुद्ध सुरु भयो। अब तपाईँले भने जस्तै त्यो पुरै हामीले माओको सिद्धान्तलाई व्यवहारमा लागू गऱ्यौँ हामीले।
जस्तो भन्न खोजेको, यदि तपाईँहरूलाई पनि सांस्कृतिक क्रान्ति गरिदिएको भए महिलाहरूलाई जुन तहले माथि उठाउन सकिन्थ्यो, व्यवस्थापन गर्न सकिन्थ्यो, त्यो कुरामा चाहिँ सहज हुन्थ्यो होला, हामीले सोचेको कल्पना पुरा हुन्थ्यो होला भन्ने।
नै मैले बुझेँ, मैले नै बुझेँ, नै मैले भन्दैछु, जस्तै तपाईँले भने जस्तो युद्धकालमा हामीले सिद्धान्त मात्रै होइन एकदम व्यवहारमै लागू गरेर अगाडि बढेको अवस्था हो। त्यसको विषयमा जानकार तपाईँहरू पनि हुनुहुन्छ। अघि पनि अब यो प्रश्नको कुरा उत्तर नहुँदै समय सकिएको कारणले गर्दाखेरि तपाईँले भने जस्तै कुमारी बुढा जस्ता हाम्रा हजारौँ महिला साथीहरू शहीद हुनुभयो, किनभने महिला मुक्ति र समानताको लागि देवी खड्का लगायतका धेरै दिदीबहिनीहरू आज पनि बलात्कृत अवस्थामा हुनुहुन्छ, न्याय पाउनु भएको छैन राज्यबाट। तपाईँलाई थाहा छ होला सायद देवी खड्का दिदीको अगुवामा नै अहिले आवाजहरू उठ्न सुरु भइराखेको छ। मैले जोड्न खोजेको कुरा कहाँनिर हो भने तपाईँले भने जस्तै जनयुद्धमा मात्रै माओको सिद्धान्त व्यवहारमा लागू गरे र पछि छोड्यौँ भन्ने कुरा छ। अलिअलि हो फेरि, किनभने यो ठ्याक्कै माओवादी जनयुद्धले आफूले सोचे जस्तै हाम्रो उद्देश्य त त्यति बेलाको यो जनयुद्ध पूर्ण रूपले जनवादी क्रान्ति नेपालमा सम्पन्न गरेर जनवाद हुँदै समाजवाद हुँदै साम्यवादमा जाने उद्देश्यसहित जनयुद्ध सुरु भएको थियो। तर बिचमै हाम्रो सबै उद्देश्यहरू पुरा नहुँदै यो सम्झौताको राजनीतिमा माओवादी आन्दोलन आयो। विशेष गरी अहिलेको राजनीति अवस्था भनेको यो सम्झौताको राजनीति हो। त्यसैले यो सम्झौताको राजनीतिमा हामीले सोचे जस्तै पूर्ण रूपले माओवादका सिद्धान्तहरू, उहाँका मार्गदर्शन सिद्धान्तहरू, उहाँका प्रेरणाहरू, सबै विचारहरूलाई व्यवहारिक रूपमा लागू गर्न सकेका छैनौँ, त्यो कुरा सत्य हो। तर हामी केही मान्छेहरू, विशेष गरी पार्टीले पनि अहिले तपाईँलाई थाहा छ होला, अध्यक्ष कमरेड लगायत केही नेताहरू र हामी सबै, हामीले जब माओवाद छोड्यौँ, हामीले जनयुद्धको आदर्श, जनयुद्धमा जनताको बिचमा गरेका सपनाहरू, गरेका प्रतिबद्धताहरू सबै बिर्स्यौँ। अब अनि माओवादी पार्टी यो स्थितिमा आयो, किनभने त्यति ठुलो त्याग, तपस्या, समर्पण र बलिदान गर्न सारा निजी स्वार्थहरू, आफ्ना व्यक्तिगत रहरहरू सबै आफैभित्र मारेर एउटा सामूहिक स्वार्थको लागि बलिदान गर्न तयार भएर मृत्युपत्रमा हस्ताक्षर गरेर मर्न तयार भएर गएका योद्धाहरू आज यस्तो स्थितिमा किन आउनुपर्ने स्थिति बन्यो त? किनभने हामीले त्यो सबै भुल्यौँ। त्यसैले माओवादी पार्टी खुम्चियो, हामी सबै खुम्चियौँ आज, किनभने जनताले हामीप्रति गरेको आशा विश्वास थियो, त्यो हामीले भरोसामा परिणत गर्न सकेनौँ। त्यसैले हामी यो स्थितिमा पुग्यौँ, पार्टी यो स्थितिमा आयो भन्ने कुरा हामीले समीक्षा गरेका छौँ। तपाईँले भने जस्तै हामीले माओवादलाई पूर्ण रूपले व्यवहारमा लागू गर्न सकेनौँ यो सम्झौताको राजनीतिमा, र त्यसैले हामी खुम्चियौँ। अब मलाई के लाग्छ भने नेतृत्वदेखि हामी सबैले अब साझा प्रतिबद्धता जाहेर गरेर फेरि माओका सिद्धान्त, मार्क्सवाद, लेनिनवाद र माओवादलाई अङ्गीकार गरेर नेपाली विशेषताको समाजवाद निर्माणको लागि जाने एउटा प्रतिबद्धता नेतृत्वले पनि गरेको छ, हामी सबैले गरिसकेका छौँ। र हामी त्यो तपाईँले भने जस्तै जनयुद्ध ताकाका सबै सपनाहरू, प्रतिबद्धताहरू, हामीले बाँडेका कुराहरू छन्, देखाएका सपनाहरू छन्, ती सबै कुराहरूलाई हामीले अङ्गीकार गरेर अगाडि बढ्छौँ भन्नेमा छौँ। हामी गरेका छैनौँ, अलिअलि बिर्स्यौँ, भुल्यौँ, त्यसको समीक्षा हामीले गरिसकेका छौँ। अब त्यसलाई स्मरण गरेर त्यसलाई फेरि यो चरण नयाँ ढङ्गले क्रान्ति, आफ्नो जीवनमा पनि क्रान्ति, एउटा युद्ध सुरु गरेर फेरि सामूहिक शर्तको लागि फेरि खास माओवाद के हो, खास जनयुद्ध के थियो, खास हामी किन लडेका थियौँ भन्ने कुरा, हाम्रा थुप्रै साथीहरूले किन बलिदानी गरिदिनु भएको थियो, थुप्रै साथीहरू आज घाइते किन हुनुहुन्छ, थुप्रै घरबारविहीन किन हुनुहुन्छ, यस्तो अवस्थामा हामी आज फेरि पनि नयाँ ढङ्गले अगाडि बढ्न, नयाँ ढङ्गले सङ्गठित हुन खोजिराखेका छौँ, जान्छौँ भन्ने कुरा हो।
हुन्छ, म राजनीतिक अगुवासँग, कम्युनिस्ट अगुवासँग कुरा गर्न चाहन्छु। त्यो चिनिया क्रान्ति माओत्सेतुङले आफ्नो नेतृत्वमा चलाइरहँदा सत्ता आफ्नो हातमा हुँदा पनि मिसइन्फर्मेसनले कहिलेकाहीँ देशलाई डुबाउँदो रहेछ। त्यो घटना माओले पनि भोग्नु परेको थियो। जस्तो किसानहरूलाई उत्पादन गर्न लगाउनु भयो, सारा जनताहरू कार्यकर्ताहरू उत्पादनमा लागे। इन्फर्मेसन के भयो भने जति पनि उत्पादन गरेका छौँ, अब चिनलाई पुग्ने जति पनि उत्पादन भयो भने त्यसपछि चिनले के गर्यो, एकैचोटि आर्थिक उपार्जनमा माथि बढाउने उद्देश्यले सारा उत्पादन गरेका जति बेच्यो, अन्तिममा त्यो देश फेरि भोकमरीमा पनि गयो। भनेको कहिलेकाहीँ नेतृत्व सफल हुँदा हुँदै पनि मिसइन्फर्मेसनले त्यस्तो पनि हुँदो रहेछ। त्यो घटनासँग जोडेर हजुरहरूले त्यो अगुवा हुँदै गर्दा, तपाईँहरूले नयाँ पालुवाहरू पलाउँदै गर्दा थुप्रै पालुवाहरू पलाउनु भयो, बिरुवाहरू हुर्काउनु भयो, तर अन्तिममा अहिले अभिभावकीय जुन ग्रहण गर्नुपर्ने स्थिति थियो त्यो अभिभावकीय ग्रहण चाहिँ तपाईँले गर्न छोडेर फेरि चुपुक्क लाएर बसिदिएपछि कतै यो कम्युनिस्ट आन्दोलनले माओको जुन विचार बोकेर कार्य यहाँ प्रशिक्षित गरेर थुप्रै उत्पादन गरेको मान्छे आज त्यसैले पनि त कतै दायाँ बायाँ लागेको स्थिति हो कि, त्यो बारेमा कुरा राखिदिन अनुरोध गर्दछु। तपाईँको यो व्यक्तिगत जीवनसँग पनि मेल खाने।
धन्यवाद। सबभन्दा पहिले त माओ विचारधारा या माओवाद किन चिनमा त्यो शब्दहरूलाई बढी महत्त्व दिएर अहिले त विश्वका धेरै देशहरूमा पनि त्यही शब्दले बढी प्रभाव पारेको छ भन्ने कुरा गरौँ। अनि त्यसपछि गएर हाम्रो आफ्नो कुरा चाहिँ गर्नु पर्ला। र यो मैले माओवाद र माओ विचारधाराको भिन्नता आएकोमा के के कुराहरूमा छ भने रुसमा र पेरिसमा छोटो समयमा सत्ता कब्जा गरेका थिए कम्युनिस्टहरूले र पेरिसमा भन्ने हो भने त अझ छोटै समयमै त्यो सत्ता गयो। त्यहाँ केवल 72 दिनमा मात्रै सत्ता टेकेर त्यसपछि समाप्त हुने स्थिति गएको थियो। र अर्को कुरा, रुसमा लेनिनले त्यही मार्क्सवादलाई एउटा अझ सच्याउने, अझ अलिकति शक्ति दिने के विषयमा जोड दिनुभएको भने मैले अघि पनि भने त्यसलाई शोषक वर्गहरूले, शोषित पीडितहरू सत्तामा गएपछि बौद्धिक रूपले विभिन्न कारणले गर्दाखेरि पतन गराउन सक्छन्, जस्तो पेरिसमा भयो।
त्यो अगाडि नै ठ्याक्कै पानीको बोतल सोतल राखेर
त्यसैले मार्क्सवादमा के थप्नु पर्यो भने सर्वहारा वर्गको अधिनायकत्व मार्क्सवादमा एउटा अभिन्न अङ्गको रूपमा यसलाई जोड्नुपर्छ भन्ने र अर्को कुरो त्यहाँ समाजवादी व्यवस्था सुरु भइसकेका हुनाले समाजवादलाई कसरी सञ्चालन गर्ने भन्ने खालको मोडेल दिनुभएको हो।
भयो पकड भयो। नलिएको भइसक्यो।
लेनिनवाद भनेको त्यसमा मार्क्सवादभन्दा फरक केही पनि छैन।
छिटो
त्यस्तै माओवाद अथवा माओ विचारधारा भनेको त्यही मार्क्सवाद, त्यही लेनिनवादलाई चिनको परिस्थितिमा कसरी लागू गर्ने त भन्दाखेरि देश काल परिस्थिति अनुसार लागू गर्नुपर्छ भन्ने उहाँले आफ्नो अनुभव त्यसरी जोड्नुभएको मात्रै हो।
पुगिसक्यो।
र अर्को कुरा, रुसमा र पेरिसमा छोटो क्रान्तिमा सत्ता कब्जा भयो भने चिनमा त्यो परिस्थिति थिएन। मजदुरहरूको बाहुल्यता सहर बजारमा हुन्छ, उद्योगधन्दा सहरमा बढी चलेका हुन्छन्। त्यस कारणले सहर बजारमा मजदुर वर्ग निकै निर्णायक शक्तिशाली हुन्छ। त्यसैले मजदुरको नेतृत्वमा सत्ता कब्जा गर्नलाई पहिले सहर कब्जा हुन्छ अथवा राजधानी कब्जा हुन्छ। तर किसानको नेतृत्वमा क्रान्ति गर्दाखेरि किसानहरू सहर बजारमा भन्दा पनि गाउँमा धेरै किसानहरू गाउँ बस्तीमा हुन्छन्।
चारजना कति भने
त्यसैले पहिला किसानको नेतृत्वमा क्रान्ति गर्नु छ भने किसानहरूकै मागलाई लिएर क्रान्ति गर्नुपर्ने भएको हुँदाखेरि गाउँमा कब्जा गर्नुपर्ने भयो, जमिनदारको सारा जमिन खोसेर किसानहरूलाई निःशुल्क रूपमा बाँड्नुपर्ने भयो।
दुईटै हो चारजना।
तर सहरको तुलनामा गाउँको एरिया निकै विशाल हुन्छ। त्यो विशाल एरिया कब्जा गर्नलाई निकै लामो समय लाग्छ। त्यस कारणले दीर्घकालीन क्रान्ति, दीर्घकालीन युद्ध गर्नु गर्नु परेको स्थिति चिनमा थियो। त्यही भएर चिन माओले अर्को के कुरा थप्नुभयो भने सहर कब्जा रुस र पेरिस जस्तो भन्दा पनि पहिला गाउँ कब्जा गर अनि सहरलाई घेराबन्दीमा पार अनि त्यसपछि सहर कब्जा गर्न सजिलो हुन्छ भनेर अब पहिलो टार्गेट चाहिँ पेरिसमा र रुसमा चाहिँ सहर थियो भने चिनको स्थितिमा गाउँ नै पहिलो चाहिँ लक्ष्य थियो। गाउँ कब्जा गरिसकेपछि अनि सहरलाई घेरामा पारेर अनि त्यहाँको सत्ता प्राप्त गर्नुभएको थियो। र माओवाद अथवा माओ विचारधारा भनेको त्यसमा थप अर्को माओले के थप्नुभयो भने देशकाल परिस्थिति अनुसार मार्क्सवाद लेनिनवादले लागू गर्नुपर्छ भन्नुको साथसाथै अर्को देशमा भएको जति जनसङ्ख्या अथवा समाज छ त्यसलाई वर्ग विश्लेषण गर्नुपर्छ। त्यो वर्ग विश्लेषण गर्दाखेरि कुन कुन वर्ग कति सङ्ख्यामा हाम्रो चाहिँ मित्र शक्ति हो त्यसको पहिचान गर्नुपर्छ। कुन वर्ग शत्रु वर्ग हो अथवा हाम्रो विरोधी हो, ती शत्रु वर्गमध्ये पनि ग्रुपिजम गरेर मुख्य दुश्मनको, मुख्य शत्रुको त्यसको किटान गर। राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय, राष्ट्रिय स्तरमा मुख्य दुश्मन को हो त्यसको किटान गर, अन्तर्राष्ट्रिय क्षेत्रमा मुख्य दुश्मन को हो त्यसलाई किटान गर, अनि राष्ट्रिय स्तरमा मुख्य दुश्मनको विरुद्धमा मित्र शक्तिहरूलाई गोलबन्द गर र सबै दुश्मनहरूलाई पनि टार्गेट नबनाऊ, टारो नबनाऊ, ती सबै सहायक दुश्मनहरूलाई मुख्य दुश्मनको विरुद्धमा प्रयोग गर। त्यसैले जब दुश्मन हाम्रो एक्लो हुन्छ तब त्यो हार्छ अवश्य पनि। त्यसमा उहाँले छोटो शब्दमा के भन्नुभएको छ भने स्यालको शिकार गर्नु छ भने सिंहको खजाना सहित जानुपर्छ, अनि त्यो शिकार निश्चित सफल हुन्छ। त्यसैले यहाँको मुख्य दुश्मनलाई हराउनलाई सहायक दुश्मनलाई पनि मित्रवत व्यवहार गर, त्यसलाई पनि मुख्य दुश्मनको विरोधमा प्रयोग गर। उहाँले अर्को कुरा त्यो थप्नु भएको छ। तर त्यसको ठिक विपरीत अहिले हाम्रो नेपाल कम्युनिस्ट आन्दोलन गएको जस्तो लाग्छ। हामीले एक त वर्ग विश्लेषण गर्ने त्यस्तो कुनै नेपाल कम्युनिस्ट पार्टीहरूले कसरत गरेको हामीले काहीँ देखेको सुनेको बहुतै कम छ। अर्को कुरा दुश्मन वर्गहरूमध्ये मुख्य दुश्मन को हो त नेपालको राष्ट्रिय मुख्य दुश्मन को हो, त्यसको पिटान पनि गरेको जस्तो अहिले पाइँदैन। हिजो चाहिँ पञ्चायतकालमा राजा राजतन्त्र नै मुख्य दुश्मन हो भन्थे, त्यतिखेर काङ्ग्रेस र कम्युनिस्ट मिलेर 46 सालमा वाममोर्चा गठन गरेर नेपाली काङ्ग्रेससँग सहकार्य गरेर राजतन्त्र पञ्चायत व्यवस्था खतम गर्ने काम गरिएको थियो भने अहिले त्यो खतम भइसकेपछि अहिलेको देशको मुख्य दुश्मन को हो त भनेर न राजा छ न राजतन्त्र छ। एउटा दार्शनिक हिसाबले पुँजीवाद नै अब हाम्रो मुख्य दुश्मन हो भनेर मान्नुपर्ने स्थिति आएको हो र त्यस कारणले पुँजीवादी का अनुयायीहरू अथवा पुँजीवादीको नेतृत्व गर्ने अहिले हाम्रो सबैले भन्ने गरेको त्यो परिभाषामा पर्ने गरेको नेपाली काङ्ग्रेस हो। उसले पुँजीवादको नेतृत्व गर्छ र साम्राज्यवाद र विस्तारवादसँग उसको चाहिँ एकदमै घनिष्ठ मित्रता चाहिँ कायम राखेको छ। त्यो स्थितिमा राष्ट्रिय दुश्मनको रूपमा अब आएर चाहिँ कङ्ग्रेसको विरुद्धमा सब कम्युनिस्ट लाग्नुपर्नेमा कङ्ग्रेसलाई अँगालो हालेर उसै नै मालिक बनाएर शासन चलाउने र मित्र शक्तिहरूलाई एक अर्को कम्युनिस्टहरूलाई पनि दुश्मन मानेर छुरी छिटोको उ गरे जस्तै हाम्रो पहिला समाजको चलन त्यो थियो, दलितहरूलाई यसो लडसुट गऱ्यो भने छिटो नहालेसम्म त घरभित्र पस्न पाइँदैन थियो। त्यस्तो भिन्नता अहिले एक कम्युनिस्ट अर्को कम्युनिस्टहरूलाई दुश्मन मान्ने, विरोधी वर्ग सम्झिने, कङ्ग्रेसलाई आफ्नो मित्रवर्ग मानेर उसँग अँगालो हालेर चाहिँ देशको शासन चलाउने जो देखेका छौँ त्यो कम्युनिस्टको मार्क्सवाद, लेनिनवाद, माओ विचारधाराको ठिक विपरीत ढङ्गले हामी चलेका छौँ अथवा हाम्रा कम्युनिस्ट नेतृत्व त्यसरी जानुभएको छ। अर्को अन्तर्राष्ट्रिय मुख्य दुश्मनको रूपमा भन्ने हो भने अहिले कम्युनिस्टहरूको लागि अमेरिकी साम्राज्यवाद भनेर पहिलेदेखि भन्दै आएका छौँ, अहिले पनि व्यवहारमा त्यो देखिएको छ। त्यसपछि गएर विस्तारवाद, भारतीय विस्तारवादलाई नेपालका कम्युनिस्टहरूले जहिले पनि कम्युनिस्ट आन्दोलन दबाउनलाई उसले पनि त्यो ऊ नै खतरा हो, दुश्मन हो भन्ने सुनिन्छौँ। तर माओवादी जनयुद्धको कुरो हेर्ने हो भने इन्डियनहरूले इन्डिया विस्तारवादले नै उनीहरूलाई शरण दिएको, उनीहरूले नै उनीहरू पालन पोषण गरेको भनिन्छ। यहाँ 10 वर्षको जनयुद्धमा 2 वर्ष मात्रै उनीहरूले नेपालमा समय बितायो भने त्यो कार्यकर्ताको हिसाबमा होइन, नेतृत्वको हिसाबमा उनीहरूले 8 वर्षसम्म इन्डियाको निर्देशन, इन्डियाको सहयोग, इन्डियाको संरक्षणमा उनीहरूले त्यो युद्ध सञ्चालन गरेका हुन्। त्यो मानेमा उनीहरूले अन्तर्राष्ट्रिय मुख्य दुश्मनलाई दुश्मन चिनेर दुश्मनको व्यवहार नगरिकन मुख्य दुश्मनलाई सहायक दुश्मन सबै इन्डिया विस्तारवाद र अमेरिका साम्राज्यवादको विरुद्धमा नेपाली काङ्ग्रेससँग पनि कम्युनिस्टहरूले सहकार्य गर्नु पर्थ्यो। सबै कम्युनिस्टहरूले त आफ्नोमा त एक वर्ग हो, एक उद्देश्य, एक दर्शन, एक तिनीहरूमा एक अर्को विभाजन हुनुपर्ने आवश्यकतै थिएन, तर भयो।
माइकमा आउँदा समस्या यो हो।
यसको कारण के भने अब विश्वमा कम्युनिस्ट आन्दोलनलाई रोक्नु छ भने सोझै कम्युनिस्टमाथि हमला गरेर सकिँदो रहेनछ। अब गुप्त रूपमा कम्युनिस्टकै मौटो लगाएर कम्युनिस्ट आन्दोलनभित्र छिरेर अनि कम्युनिस्ट आन्दोलनलाई बदनाम गर्ने, कम्युनिस्ट आन्दोलनलाई असर पार्ने, यसरी जान सकिन्छ भन्ने कम्युनिस्ट विरोधीहरूको निर्देशन अनुसार हाम्रा नेतृत्वहरू त्यसरी चलेको जस्तो अहिले नेपाल परिस्थितिले देखाएको छ।
हस् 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 ल
हुन्छ। यो चिनमा माओले सिद्धान्तलाई अभ्याससँग जोड्नु भएको थियो, अभ्याससँग एकीकरण गर्नुभएको थियो, जनतासँग घनिष्ठ सम्बन्ध गाँस्नु भएको थियो र आत्मअभ्यास पनि गर्नुभएको थियो।
हस्।
त्यो नीति पालना गर्न आफ्ना कार्यकर्तालाई पनि तयार गर्नुभएको थियो। तपाईँ एक अध्येताको हिसाबले हेर्दा नेपालका कम्युनिस्ट पार्टीहरूले त्यो प्रयोग गरे वा गरेन, त्यो कसरी हेर्नुहुन्छ?
संक्षिप्तमा।
धन्यवाद। मलाई लाग्छ तपाईँ नेपालमा कम्युनिस्ट कम्युनिस्ट भनेर कहाँ छन् कम्युनिस्ट हुने? कम्युनिस्ट देख्नुभयो तपाईँले? कहाँ छन् कम्युनिस्ट?
ताली बजा, यो ताली।
यदि सुन्नुहोस् एउटा कुरा, यदि कम्युनिस्ट भइदिएको भए त 13 पटक नेकपा माओवादी नेपाल तपाईँको 74 64 पछि सरकारमा गएको छ। कैयौँ पटक तपाईँ गणना गर्नुहोस् न, प्रधानमन्त्री कति भए यिनीहरूले? प्रत्यक्ष कार्यकारी राष्ट्रपति गर्नु पर्दैन, पर्दैन यिनीहरूले? राष्ट्रपति राष्ट्र गर्नु पर्दैन? स्वास्थ्य शिक्षा निःशुल्क गर्नु पर्छ पर्दैन कम्युनिस्ट भएको भए? नमिल्दा झगडा गर्छन्, पार्टी काङ्ग्रेस हुन् सबै, काङ्ग्रेसभित्र असल मान्छे छन् बरु। अनि यहाँ कम्युनिस्ट छन् भने हामीले उ गर्नुपर्छ, कम्युनिस्ट छैनन् नि। तपाईँ कम्युनिस्टको कुरा नगर्नुहोस्। बरु हामी कसरी अब यसलाई चाहिँ जस्तो चिनिया कम्युनिस्ट मात्र होइन, जस्तै यहीँ हुनुहुन्छ हामीभन्दा उहाँकै प्रशिक्षणले हामी कम्युनिस्ट भएको हो। अब उहाँ वाद हो कि विचारधारा भन्नुहुन्छ भने चाहिँ कसरी तपाईँ हामीले कम्युनिस्ट कुरा गर्नुहुन्छ? वाद र विचारधारा फरक छ कि छैन? नितान्त फरक छ नि। वाद भनेको कुनै एउटा सिद्धान्त हो, विचार फरक हो क्या। माओले जस्तो चिनिया क्रान्तिमा पनि माओले म विचार वाद होइन है भनेको थिए, वाद होइन। अहिले पनि चिनको कम्युनिस्ट सरकार भनेको माओवादमा सञ्चालित होइन साथीहरू, त्यो बुझ्नुहोस्। माओत्सेतुङ विचारधारामा सञ्चालित हो त्यो। भनेपछि कि त हामीले बुझाउन सकेनौँ भन्नु पर्यो हामीले, अनि कम्युनिस्ट कहाँ देख्नुभयो तपाईँ? बाटामा न्यायाधीश बाटामा ती आधा हाल्छन्, ठेकदारमा तिनीहरू पस्छन्, घर अगाडिको बाटो पिच गर्छन्, एक हप्ता पिच गरेको एक हप्तापछि बाटो उठ्छ, अनि त्यो ठेकदारलाई कम्युनिस्ट भन्नेहरूले काखमा च्याप्छन्। हामीले देखाएको छैनौँ कम्युनिस्ट भन्ने। भुटानी काण्डमा कुन न्युज छन् यहाँ? काण्डै काण्डमा कम्युनिस्टहरूको अगाडि छन् यहाँ, काङ्ग्रेस अगाडि हेर्ने हामीले। त्यसो कारणले पार्टीको नाम जेसुकै होस् बाल भएन क्या, मतलब हुँदैन। त्यसको व्यवहार के हो भन्ने कुरो बुझ्नु हामी। त्यसले के व्यवहार गरिरहेको छ? सत्ता भयो भने तपाईँ चाहिँ लम्पसार भएर दौरा सुरुवाल सिलाएर उल्टा राजदरबारमा हिँड्नेहरू अनि कम्युनिस्ट हुन सक्छन्? त्यस कारणले कम्युनिस्ट भन्ने शब्दलाई अपमान नगर्नुहोस् यहाँ नेपालमा। तपाईँ हामी लागौँ बरु कम्युनिस्टको स्थापनाको लागि। त्यसको कारणले हिजो जस्तै उहाँले भन्नुभयो अहिले, हेलो, 10 वर्ष जनयुद्धको कुरा गर्नुभयो, 10 वर्ष जनयुद्धको कुरा गर्दै हुनुहुन्थ्यो।
त्यसको ब्याट्री सकियो।
यो 10 वर्ष जनयुद्ध चक्रप्रसाद बास्तोला भन्ने एउटा निष्ठाको काङ्ग्रेसको मान्छे हुनुहुन्थ्यो।
बास।
अहिले त म त काङ्ग्रेसको मान्छेको नाम लिन्छु कि चक्रप्रसाद बास्तोला भन्ने मान्छे म झापा उहाँकै क्षेत्रमा टिचिङ गरेर आएको मान्छे हुँ। नेपालको जनयुद्ध भन्ने मान्छेहरूको अन्डा कसले फालेको, कोरललाई चाहिँ फलानु भनेर भने सुनेको छौँ हामीले। अनि के कम्युनिस्ट हुनुहुन्छ यहाँ? माओ हजार माग हिँड्दाखेरि तपाईँको अगुवा भएर तपाईँको चाहिँ एनान प्रान्त पुगेको थियो, 20वटा ठुल्ठुला नदी तरेर ठुल्ठुला पहाड तरेर पुग्नुभएको थियो अग्लो स्थानमा। त्यही भएर उहाँ कारबाही हुनुहुन्थ्यो त्यतिखेर, तपाईँलाई कति थाहा छ? र त्यही आन्दोलन सफल, त्यो लङ मार्च पास गरेको हुनाले उहाँले सफल बनाएको हुनाले उहाँलाई फेरि तपाईँ चाहिँ नेतृत्वमा ल्याइयो क्या, छानियो। खै त हाम्राले गरेर त यहाँ सल्लक्कै कहाँ छैन, डाका गुन्डाहरूलाई दिपाङ मनालाई टिकट दिने अनि कम्युनिस्ट हुनुहुन्छ यहाँ? कम्युनिस्ट छैनन्। त्यसो भएको हुनाले अब के बुझ्नु भने कहाँ थिए ल हिजो जनयुद्धकामा पनि हाम्रो तपाईँ हाम्रो घरमा प्रचण्डजी आउनुभयो, जेल तेल लाएर बम्बईमा बस्नु भएको थियो, निर्देशन दिनुहुन्थ्यो।
तर माओ विदेशमा जानुभएको थियो, माओ त चिनभित्रै गाउँमा जाऊ भन्नुहुन्थ्यो। किन उहाँले जस्तै भन्नुभयो, उहाँको शब्द सापट लिएर रुस जस्तो तपाईँ युरोपियन कन्ट्रीमा पढेको हुनाले, रुसमा उद्योग धन्दा कल कारखाना व्यापक मात्रामा खुलेको हुनाले रुसमा मजदुर के अरे किसानको सङ्ख्या कम भएको हुनाले आन्दोलन सहरबाट हुन्छ। किनभने सहरमा चाहिँ उद्योग धन्दा कल कारखाना छन्, कल कारखानामा काम गर्ने मान्छे मजदुर हुन् भने होइन त। तर चिन त मैले अघि नै भने एकदमै विकटै विकट। तपाईँको चिनको तपाईँहरूले पढ्नुहुन्छ the good अर्थ भन्ने उपन्यास पढ्नुहोस्, चिनको बारेमा पढ्नुहुन्छ भने एउटै 3वटा 4वटा भाइको एउटा श्रीमती भएको देश हो त्यो, हो कि होइन? त्यस्तो जर्जर हो त, भोका नाङ्गो भएको देश हो त्यो। त्यसो भएको हुनाले गाउँबाट सहरलाई घेर भनेका हुन् उसले, त्यही होइन त? गाउँबाट सहर घेर भनेका हुन् र गाउँबाट सहर घेरेर उनले चाहिँ चिनिया क्रान्ति सफल पारे, जापानलाई लखेटे। अघि सहायक दुश्मन र मुख्य दुश्मन भयो, त्यतिखेरको मुख्य दुश्मनको जापानी उपनिवेशवाद थियो, सहायक दुश्मन त्यहाँको चेङकाइसेक थियो। र चेङकाइसेकसँग पनि किन जोड्न सफल भयो त उहाँ? चेङकाइसेकको एउटा सेनापतिले कुनै अभियानमा गएको बेला चेङकाइसेकसँगलाई बन्द गरिदियो क्या, होइन हो कि भन्नुहोस् त? बन्द गरेको छ त्यहाँ। किन बन्द गर्यो त भन्दा ल्यान्ड ओनरसिपको कुरा आयो त्यहाँ। ल्यान्ड ओनरसिप हामी त अङ्ग्रेजीमा बुझ्छौँ नि, जमिन स्वामित्व हो। वर्षौँ वर्ष किसानहरूले खेती गरेका छन्, उनको नाममा जमिन छैन, अर्काको नाममा छ। त्यो कारणले भोलि हामी हाम्रो राज्य सत्ता हामीलाई जिताउनु भयो भने यो जमिन तपाईँहरूको नाममा गरिदिन्छु भनेका थिए उसले, माओले, गाउँ गाउँमा बस्ती बस्तीमा दुर्गम ठाउँमा। त्यसो भएको त्यहाँका मान्छे आकर्षित भए र चेङकाइसेकलाई कब्जामा लिइसकेपछि चेङकाइसेकले त्यो सेनापतिले के भन्यो भन्दा अब जापानी उपनिवेशका वादका विरुद्ध लड्ने नपर्ने, सबभन्दा देशभक्तिको कुरा आउँछ यहाँ, देश बचाउनु पर्यो, देश बचाएपछि तपाईँहरू लड्ने भनेपछि बल्ल त्यो सहमति गराएर नै कोमिन्ताङको उसको 1967-37 सालमा एकता भएको हो। एकता पनि होइन, त्यो एउटा जापानी उपनिवेशवादलाई लखेट्ने कुरा हो। यदि एकता भइदिएको भए त फेरि क्रान्ति बनाउनु पर्ने आवश्यकता थिएन नि त त्यहाँ। त्यसो भएको हुनाले नेपालमा कम्युनिस्ट छैन साथीहरू, तपाईँ हामी हुँला व्यापक मात्रामा कम्युनिस्ट के छ, जनता कम्युनिस्ट छ। फेरि मैले भन्न खोजेको जनताले भने है, समर्थक धेरै छ, तर जसले ह्यान्डल गरेको छ लियो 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 भिडा टुप्पामा लिएर चाहिँ छोडिदिन्छन् भने चाहिँ त्यस्तालाई कम्युनिस्ट भन्छ हामी। त्यसो भएको हुनाले हामीले अब व्यावहारिक रूपमा हामीले चाहिँ सबैजना लागेर तपाईँ जस्तो अहिले तपाईँले काम गर्नुभयो नि, अहिले हामी बियरका गाडीहरू ल्याइदिएको भए, कार्टुन ल्याइदिएको भए कति मान्छे हुन्थ्यो यहाँ, तर यस्तो काम आउँछन्। अब यस्तै काम गर्छ अनि कम्युनिस्ट बस्छन्। हुन्छ, यति हो।
धन्यवाद।
तातियो तातियो बस।
माओले श्रम गर्ने सन्दर्भमा एउटा रोचक छ, त्यो के छ भने पुरुष र महिलालाई समान दृष्टिकोणले हेर्नुपर्छ भनेर हामी भन्छौँ। तर माओले सुरुवाती चरणमा जति बेला औद्योगिक युगमा प्रवेश गर्नुपर्छ अब चिन भनेर भन्दै गर्दा माओले पनि त महिला र पुरुषमा उसको शारीरिक क्षमतालाई हेरेर यो ज्यावल बनाउने काम, फलाम फटाल्ने काममा महिला सक्दैनन् पुरुष सक्छन् भनेर भन्नुभएको थियो। तर अन्ततः महिलाले फेरि त्यहाँ पुरुषभन्दा बढ्ता उत्पादन पनि दिनुभएको थियो, त्योभन्दा बढी काम पनि गरिदिनु भएको थियो। नेपालमा ठ्याक्कै नेतृत्वको हैसियत पार्टीको नेतृत्वभित्र पनि होस् अथवा माओवादी आफैले ल हामीले चाहिँ यो गरेका छौँ, हाम्रो कृषि कम्पनी यो छन्, हाम्रा उद्योग व्यवसाय यो छन्, हामीले माओबाट सिकेर पार्टीले नगरे पनि हामी व्यक्तिका हैसियतले पनि यी कामहरू चाहिँ हामीले जनताका बिचमा अथवा गाउँमा हाम्रा सेक्टरहरूमा यो नमुना योग्य काम यो गरेका छौँ भनेर कतै देखाउन लायकका त्यस्ता उदाहरणीयहरू छन् नेपालमा त्यो युद्धकालभरिको अवधिमा?
2 मिनटमा सक्ने गरी भन्नुभयो।
अब यो अलि यो हामी आज यो के अरे यो ज्ञान मन्जुली मञ्चद्वारा आयोजित कार्यक्रम हामीले विशेष गरी ज्ञान लिने र दिने कार्यक्रम हो जस्तो लाग्छ मलाई।
व्यक्ति हक्यो, व्यक्ति हक्यो अनि चबाउनु भएन।
अब यो हामी वक्ताहरू नै अलिक विषय अन्तर गरेर बोल्यौँ जस्तो लाग्यो क्या मलाई, किनभने एकले अर्को पार्टीलाई एकले अर्कोलाई यहाँ अब यो गाली गर्ने भन्दा पनि हामीले ज्ञान बाँड्ने र लिने कुरा हो, यो कार्यक्रम त्यो हो।
बहसै यस्तै।
अब हरूले भने जस्तै यो मेन कुरा त कस्तो हुँदो रहेछ भने कुनै पनि आन्दोलन सम्पन्नताको लागि मेन नीति र नेतृत्वको रक्षाको प्रश्न त गम्भीर प्रश्न हो नि त। मेन नेतृत्व सुरक्षित भएन भने अब नीतिको सुरक्षा गर्न सकिँदैन र आन्दोलन बिचमै तुइने खतरा हुन्छ। त्यो त तपाईँहरू सबैजना जानकार नै हुनुहुन्छ नि त। एउटा कुनै पनि
भनेर
पाइलटले सही ढङ्गले अवतरण गर्न सकेन भने त प्लेन एक्सिडेन्ट हुने कुरा हो नि त। त्यसैले माओवादी जनयुद्धताका नेतृत्वको सुरक्षाको प्रश्न भारतमा मात्रै होइन, अन्य देशमा र नेपालकै केही भूभागमा अब लुकेर बस्नुभयो। हामी पनि जुम्लाको सन्दर्भमा त आधार इलाकाहरूमा लुकेरै बस्यौँ नि त। आफ्नो फौजी कारबाहीको बेला, अन्य कारबाहीको बेला अन्य कुरामा एउटा काम गऱ्यौँ, तर खास स्थितिमा त हामीले आफ्नो रक्षाको प्रश्नलाई त गम्भीर रूपमा लिएकै हो नि त, जस्तै जुम्लाकै कुरा गर्दाखेरि पनि। त्यसैले राष्ट्रिय राजनीतिको कुरा पनि हामीले जनयुद्धताका पनि खास मैले जोड्न खोजेको थिइनँ, थोरै हरूले उठाइसकेपछि मात्रै यो एकदम छोटोमा जनयुद्धताका पनि हाम्रो प्रमुख अन्तर्राष्ट्रिय दुश्मन साम्राज्यवाद र विस्तारवाद नै हो। अब त्यति बेला नेपालको सन्दर्भमा राजतन्त्रको कुरा थियो, अहिले दलाल पुँजीपति वर्ग हाम्रो मुख्य दुश्मन हो, त्यसमा कुनै दुविधा छैन। रक्षाको कुरामा नेतृत्व र विचार र नीतिको रक्षाको सन्दर्भमा कोही कहाँ के बसिहाल्ला त्यो फरक कुरा हो। मेन त नेतृत्वले सही ढङ्गले गाइडलाइन गर्यो कि गरेन भन्ने कुरा हो। सही ढङ्गले गाइडलाइन गर्यो र हामी त्यही ढङ्गले अघि बढेर पूर्ण रूपले हामीले पूर्ण रूपले जनयुद्ध सम्पन्न गर्नु नसके पनि हामीले भने जस्तै गरी केही रूपमा चाहिँ सम्पन्न भयो।
पार्टी कार्यकर्ता माओको
तपाईँलाई थाहा छ, यदि नेपालमा जनयुद्ध सुरु नभएको भए आज महिलाहरूको अवस्था के हुन्थ्यो? नेपालमा पहिलो राष्ट्रपति हामीले महिला देख्यौँ, पहिलो प्रधान न्यायाधीशको कुरा हेर्नुहोस्, अहिले स्थानीय तहमा हेर्नुहोस् त, एउटा वडामा तपाईँको 5 जनामा 2 जना महिला अनिवार्य, अझ दलित महिला अनिवार्यको कुरा छ। यस्ता थुप्रै कुराहरू, उपभोक्ता समितिको कुरा, अन्य अन्य कुरा, यो धेरैमा जान्न म तपाईँहरू जानकार पनि हुनुहुन्छ। यदि जनयुद्ध सुरु नभएको भए केही रूपमा पूर्ण रूपले सम्पन्न नभए पनि जनयुद्धका उद्देश्यहरू पूर्ण रूपले हामीले हासिल गर्न नसके पनि केही उद्देश्यहरू हासिल गरेर नै अहिले समाजमा यति ठुलो परिवर्तन आएको कुरामा कसैले नजरअन्दाज गर्नु हुँदैन। केही कमजोरी चाहिँ भयो होला। उहाँले प्रश्न सोधे जस्तै हामीले जनयुद्धमा माओको सिद्धान्तलाई, माओवादलाई आधार मानेर त्यति बेला थुप्रै मोडेल हामीले मोडेल एउटा प्याकेज कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। तपाईँलाई थाहा छ, जुनी कम्युनको कुरा थियो, हाम्रै भेक राज्य समिति भन्थ्यौँ त्यति बेला हामीले, जाजरकोट जुनी कम्युनको कुरा थियो। यहीँ जुम्लामा पनि तपाईँहरूले हेर्नुभयो भने काजु विद्यालय थियो, हाम्रो कालीकोट जुम्ला विद्यालय थियो होइन। यस्ता थुप्रै कामहरू थिए। तर अहिले हामीले ठ्याक्कै देखाउन मिल्ने गरी माओवादीकै कमानमा एकदम संस्थागत रूपले पहल खास भएको त छैन, तर सहकारीको माध्यमबाट केही त्यस्ता मोडेलहरू हामीले विस्तार गर्ने कामहरू गरिराखेका छौँ सहकारीको माध्यमबाट। अनि एउटा समूहहरूको माध्यमबाट साथीहरूले गरिराख्नु भएको छ, आफ्नो तर्फबाट आफ्नो ठाउँबाट हामीले गरिराखेका छौँ। भलै मैले अघि पनि जोडेको थिएँ, यो संसदीय राजनीति अथवा यो सम्झौताको राजनीति भएको कारणले माओवादीहरू हामीले सोचे जस्तै हामीले काम गर्न सकिराखेका छैनौँ र
प्रश्न गर्न मन लाग्छ।
हुन्छ,
हाम्रो नेतृत्वले पनि सकेको छैन,
यसैमा
यसो प्रश्न आउँदैन त अपलोड गर्नुपर्छ।
तर हामी एकदम प्रयासमा छौँ, हामीले गरिराखेका छौँ, गर्ने प्रयत्नमा छौँ।
हुन्छ, अब हामी यहाँबाट भनौँ फ्लोरबाट केही प्रश्नहरू लिन्छौँ। उहाँहरूले आफ्नो परिचय र कुन
सुरुमा नमस्ते नेपाली हाल्नु सर।
सबैलाई नमस्कार।
आएछ।
सबैलाई नमस्कार। यो कार्यक्रममा म वक्ता लक्ष्मीकन्या बुढाज्यूलाई एउटा प्रश्न राख्छु। माओले भने जस्तै महिला पुरुष समान हुन्छन् भने जस्तै माओको विचारधारा मान्ने, माओवाद मान्ने नेकपा माओवादीको जिल्लाको राजनीतिक अवस्था हेर्ने हो भने न पार्टी नेतृत्वमा महिला देखिन्छ, न स्थानीय तहको नेतृत्वमा महिलाहरू देखिन्छ, न त तपाईँहरू चाहिँ अरू निर्णायकहरूमा हुनुहुन्छ। माओको विचार मात्रै मान्ने हो कि त्यो सिद्धान्तलाई तपाईँहरूले कार्यान्वयन गर्ने हो, अथवा त्यो सिद्धान्तलाई कार्यान्वयन गर्नका लागि तपाईँले पार्टी पङ्क्तिलाई कतिको दबाब दिनुभयो? यसको एकदम छोटोमा जवाब राखिदिनका लागि अनुरोध गर्छु।
यसो गरौँ, एकमुष्ट जवाब लिने, यो लामो नगर।
एकमुष्ट नगरौँ कि भनिहालौँ छोटोमा।
होइन, रिपोर्ट गरिराख्नु,